येशूले भन्नुभयो, जुन वचन मैले तिमीहरूको माझमा बोलेको छु ती आत्मा र जीवन हुन्। जय मसीह। म प्रभुको सेवक विनय भण्डारी तपाईहरूको आफ्नै वचन र जीवन कार्यक्रम मार्फत तपाईहरूको परिवारमा, तपाईहरूको मण्डलीमा परमेश्वरको वचन लिएर आउनु पाउँदा धेरै खुसी लागेको छ। आज परमेश्वरको वचन सुन्न र हाम्रो हृदयलाई तयारी गराउनको निम्ति आउनुहोस्, हामी सुमधुर परमेश्वरको भजनलाई सुन्नेछौँ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, वैकुण्ठै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन।
आजको परमेश्वरको वचनको शीर्षक छ, परमेश्वरले सबै कुरो असल बनाउनु भयो। God made everything good. बाइबलमा 66वटा पुस्तकहरू छन् प्रिय। जब हामी 66वटा पुस्तक मध्ये बाइबलको सबैभन्दा पहिलो पुस्तक जसलाई हामी उत्पत्ति भन्ने गर्दछौँ, त्यो उत्पत्ति 1 अध्यायको 1 पदमा यसरी भनिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। नेपाली बाइबलमा यो कुरोलाई आकाश भनिएको छ भने जब हामी अंग्रेजी अनुवादलाई हेर्छौँ भने प्रिय, हामी यो कुरोलाई यसरी पाउँदछौँ, In beginning God created the heaven and the earth. आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। तर जब हामी 2 पदमा आउँदछौँ, पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो औ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। प्रिय, हामी 1 पद र 2 पदमा धेरै अन्तर पाउँछौँ, किनभने एक पदले भन्दछ आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, तर 2 पदले भन्छ पृथ्वी त आकार बिनाको र शून्य थियो। के परमेश्वरले पृथ्वी आकार बिनाको र शून्य बनाउनु भएको थियो? पक्कै पनि होइन। किनभने बाइबलमा जब पनि हामी याकुब 1 अध्यायको 17 पदमा पढ्दछौँ, हरेक असल दान र हरेक असल सिद्ध वरदान स्वर्गीयबाट हो, यो वरदान ज्योतिको पिताबाट आउँदछ। यहाँ बाइबलले भन्छ every good gift and every perfect gift is from above, it comes down from the Father of the light. स्वर्गीय पिताबाट आउँदछ, ज्योतिको पिताबाट आउँदछ। अनि बाइबलले भन्दछ, तर उत्पत्ति 1:2 भन्दछ कि पृथ्वी त आकार बिनाको थियो, भत्किएको थियो। अनि बाइबलले भन्छ अन्धकार त पानीमाथि थियो, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। प्रिय, हामी उत्पत्ति 1 र उत्पत्ति 1:1 र उत्पत्ति 1:2 धेरै अन्तर पाउँछौँ प्रिय। किनभने उत्पत्ति 1:1 भन्दछ परमेश्वरले आदिमा सुरुवातमा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि परमेश्वरको वचनले भन्दछ कि उत्पत्ति 1:1-2 भन्दछ कि पृथ्वी त आकार बिनाको थियो, शून्य थियो। परमेश्वरको वचनले भन्छ ओ पानी माथि त अन्धकार थियो, परमेश्वरको आत्मा पानी माथि परिभ्रमण गरिरहनु भएको थियो प्रिय। तर हामी यो कुरोलाई बुझ्न सक्दछौँ प्रिय, हामी यो कुरोलाई के एक्सप्लेन गर्न सक्दछौँ, किनभने बाइबलले भन्दछ कि परमेश्वरले आकाश र स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, तर दुई पदले भन्दछ पृथ्वी त आकार बिनाको थियो, शून्य थियो, पानीमाथि परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको थियो। अनि बाइबलले भन्छ समुद्रमाथि अन्धकार थियो। परमेश्वरले कहिले पनि बिग्रेको संसार बनाउनु भएन प्रिय, परमेश्वरले कहिले पनि भत्किएको संसार बनाउनु भएन, किनभने परमेश्वर चाहिँ जब सृष्टि गर्नुहुन्छ उहाँले असल कुरो सृष्टि गर्नुहुन्छ। प्रिय, हामी यो दुई पदमा धेरै अन्तर पाउन सक्छौँ यहाँ, किनभने एक पदले भन्दछ पृथ्वी र सूर्य बनाउनु भयो, तर दुई पदले भन्छ त्यो पृथ्वी त आकार बिनाको र शून्य थियो, अन्धकारले भरिएको थियो। ओ त्यहाँ चाहिँ परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको थियो। कोही कोही बेला हाम्रो अवस्था पनि प्रिय यस्तै नै हुन्छ, अलिकति माथि असल हुन्छ, सूर्य जस्तै हुन्छ, असल पृथ्वी जस्तै हुन्छ, तर अलिकति तलतिर आउँदाखेरि त भत्किएको कुरोहरू पाउँछ हाम्रो जीवनमा, अन्धकारको कुरोहरूलाई पाउँछौँ प्रिय। कि हाम्रो जीवनमा धेरै राम्रो राम्रो कुरोहरू भइरहेको हुन्छ, तर अचानक हामी यो कुरो पाउन सक्छौँ कि हाम्रो जीवनमा पनि अन्धकारले भरिएको। हामीलाई यस्तो लाग्छ कि हाम्रो जीवन चाहिँ शून्य भएको, हामीलाई यस्तो लाग्छ कि हाम्रो जीवन चाहिँ कुनै आकार छैन। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु प्रिय, चाहे हामी भत्किएको होला, चाहे हामी शून्य होला, चाहे हामीलाई लाग्छ कि हामी त कुनै पनि मूल्यको छैनौँ, हाम्रो जीवन चाहिँ अन्धकारले भरिएको छ, तर म तपाईँलाई यो एउटा कुरा बताउन चाहन्छु, म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु प्रिय, परमेश्वर बनाउने कार्यमा हुनुहुन्छ, तपाईँको भत्किएको संसारलाई बनाउने कार्यमा हुनुहुन्छ। उहाँ तपाईँ लडेको अवस्थामा उहाँले हात दिएर उठाउने कार्यमा तपाईँको अन्धकारपूर्ण जीवनमा ज्योति ल्याउने कार्यमा हुनुहुन्छ प्रिय। तपाईँको गरिबीमा उहाँले तपाईँको जीवनमा आशिष लिएर आउने कार्यमा हुनुहुन्छ प्रिय। तपाईँ र मेरो जीवन टुटेको अवस्थामा उहाँले निर्माण गर्ने कार्यमा हुनुहुन्छ प्रिय। तपाईँ र मेरो जीवन चाहिँ सबैले तिरस्कृत गरेको बेलामा तपाईँ र मलाई उहाँले स्वीकार्ने कार्यमा हुनुहुन्छ प्रिय। जब हामी उत्पत्ति 1:2 पढ्छौँ भने संसार भत्किएको थियो, संसार अन्धकारमय थियो, संसारमा शून्यता थियो प्रिय। परमेश्वरले भत्काउनु भएको थिएन, परमेश्वरले यो कुरो आधा संसार बनाउनु भएको थिएन, परमेश्वरले कहिले पनि शून्य संसार बनाउनु भएको थिएन, परमेश्वरले कहिले पनि आकार बिनाको संसार बनाउनु भएको थिएन। तर हामी यूहन्ना, जब हामी सुसमाचार यूहन्ना 10:10 पढ्छौँ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँदछ, म तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले म आएको। प्रिय, हामी यही कुरोलाई बाइबलको नयाँ नियम बाइबल ग्रिक भाषामा पढ्छौँ भने येशू चाहिँ तपाईँ र मलाई जोय काइन्ड अफ जीवन, यसलाई नेपालीमा हामी यसरी अनुवाद गर्न सक्दछौँ। जोयको अर्थ ZOE, जोयको अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वरको जस्तै जीवन, परमेश्वरको जस्तै स्वास्थ्य, परमेश्वरको जस्तै उन्नति, परमेश्वरको जस्तै नै आशिषित जीवन, जहाँ कुनै अन्धकार छैन, जहाँ कुनै पनि शून्यपन छैन, जहाँ कुनै पनि तिरस्कृत भन्ने कुरोहरू छैन, त्यहाँ ज्योतिले अन्धकारलाई विजय गरेको छ, जितेको छ प्रिय। त्यस्तै किसिमको जीवन दिनका लागि येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो प्रिय। किनभने बाइबलले भन्छ चोर त चोरौँ भनेर आउँछ, चोर त नाश गरौँ भनेर आउँछ, चोर त विनाश गर्नुको लागि आउँछ। अनि यहाँ पनि उत्पत्ति 1:2 संसार विनाशमा गएको थियो, संसारलाई आकार बिना बनाइएको थियो, संसारलाई शून्य बनाएको थियो, संसार अन्धकारमय बनाइएको थियो। यो चाहिँ कसले गर्दछ त भन्दाखेरि शैतानले भत्काउने काम गर्दछ। किनभने शैतानको स्वभाव नै भत्काउने हो, शैतानको स्वभाव नै चोर्ने हो, नाश गर्ने हो प्रिय। तर हामी यो कुरो पाउँदछौँ, संसार शैतान भत्काउनु आए तापनि, शैतान हामीलाई नाश गर्नु आए तापनि, शैतानले यो पृथ्वीलाई नष्ट गरे तापनि, तर बाइबलले यो कुरो बताउँदछ प्रिय कि येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई जीवन दिन आउनुभयो। त्यो पनि कस्तो किसिमको जीवन? जोय काइन्ड अफ लाइफ, परमेश्वरको जस्तै जीवन दिनका लागि आउनुभयो। तर म तपाईँलाई आज एउटा खुसीको कुरा बताउन चाहन्छु। त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वर बनाउने बिजनेसमा हुनुहुन्छ। He is in the making business. He is in the restoring business. उहाँ चाहिँ पुनर्स्थापित गर्ने कार्यमा हुनुहुन्छ। उहाँ चाहिँ फेरि बनाउने कार्यमा हुनुहुन्छ। तपाईँ र म टुटेको हुन्छु, नो प्रब्लम, कुनै पनि समस्या छैन। परमेश्वर तपाईँ र मलाई बनाउनुहुन्छ। परमेश्वर तपाईँ र मलाई पुनर्स्थापित गर्नुहुन्छ। किनभने यहाँ बाइबलले भन्दछ उत्पत्ति 1:1 आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। 1:2 भन्दछ, उत्पत्ति 1:2 भन्दछ, अब त्यो पृथ्वी त आकार बिनाको थियो, त्यो पृथ्वी त शून्य थियो, त्यो पृथ्वीमा त अन्धकारले भरिएको थियो, त्यो पृथ्वीमा परमेश्वरको वचनले भन्दछ समुद्रमाथि पानी, समुद्रमाथि परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको थियो प्रिय। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जब हामी उत्पत्ति 1 अध्यायको 3 पदमा पढ्छौँ, परमेश्वरले भन्नुभयो ओ उज्यालो होस्, अनि बाइबलले भन्छ तब उज्यालो भइहाल्यो। परमेश्वरले बोल्नुभयो प्रिय। परमेश्वरले जब बाइबलले भन्दछ त्यहाँ उज्यालो हुनु आयो, तब उज्यालो भयो। 4 पदमा हेर्छौँ, अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो प्रिय, त्यो असल थियो, त्यो असल थियो। अघिसम्म अन्धकार थियो, परमेश्वरले बोल्नुभयो वचन। परमेश्वरले जब बोल्नुभयो तब परमेश्वरले ज्योतिलाई ल्याउने काम गर्नुभयो प्रिय। परमेश्वरले त्यो कुरोलाई हेर्नुभयो। जब परमेश्वरले हेर्नुभयो त्यो कुरोलाई असल देख्नुभयो प्रिय। उहाँले पहिला बोल्नुभयो। जब बोल्नुभयो तब परमेश्वरको वचनले भन्छ त्यहाँ ज्योति हुनु आयो। जब ज्योतिलाई हेर्नुभयो त्यो कुरो असल देख्नुभयो। 4 पद फेरि पनि म पढ्न चाहन्छु। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो। हालेलुया। उहाँले हेर्नुभयो र बाइबलले भन्दछ त्यो असल थियो। हालेलुया। त्यो असल थियो प्रिय। अनि बाइबलले भन्दछ, अनि यहाँ अलिक तलतिर हामी पढ्यौँ भने उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। हालेलुया। उहाँले पहिला के गर्नुभयो? उज्यालो बनाउनु भयो र उज्यालो बनाउनु भए पश्चात बाइबलले भन्दछ उहाँले, परमेश्वरको वचनले भन्दछ उहाँले उज्यालो र अँध्यारोलाई अलग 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 गर्नुभयो। कसरी अलग गर्नुभयो? किनभने अघिसम्म अँध्यारो थियो, तर अब उज्यालो पनि हुनु आयो। अन्धकारले तब प्रभुत्व जमाउँछ जबसम्म उज्यालो हुँदैन। जब उज्यालो आउँछ प्रिय, तपाई र मलाई यो कुरो थाहा छ कि अँध्यारोको कुनै पनि काम छैन प्रिय। यहाँ भन्छ God divided the light from the darkness. परमेश्वरले ज्योति अन्धकार र ज्योतिलाई अलग अलग गर्नुभयो प्रिय। जब पनि हामी कुनै पनि कुरोबाट जाँदछौँ, कुनै पनि अँध्यारो अवस्था भएर जाँदछौँ, परमेश्वरकोबाट आउने जीवनको ज्योति जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ प्रिय, त्यो ज्योति जब हाम्रो जीवनमा आउँछ, कुनै अन्धकारको कुनै पनि विजय हामीमा हुन सक्दैन। किनभने तपाईँ र म यो कुरो थाहा पाउँदछौँ कि अन्धकारमा विजय चाहिँ केवल ज्योतिले मात्रै गर्नु सक्दछ प्रिय। म तपाईँलाई आज उत्साह गराउन चाहन्छु। जब हामी 9 पदमा पढ्छौँ प्रिय, 9 पदमा हामी पढ्दा अनि परमेश्वरले भन्नुभयो आकाशमुनि भएका पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमिलाई देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। औ परमेश्वरले हेर्नुभयो त्यो असल थियो। हालेलुया। त्यो असल थियो। जब परमेश्वरले ज्योति सृष्टि गर्नुभयो त्यो कुरो असल थियो। परमेश्वरको सृष्टिमा असल भन्ने कुरो लुकेको छ प्रिय। परमेश्वरको सृष्टिमा अन्धकारको कुनै पनि जग्गा छैन प्रिय, कुनै पनि शून्यतापनको जग्गा छैन, कुनै पनि आकार बिनाको कुरोको जग्गा छैन। किनभने परमेश्वरको ज्योति जब आउँदछ, परमेश्वरको ज्योति आएपछि अन्धकार त्यहाँबाट आफै आफै हराएर जानेछ। यहाँ बाइबलले भन्छ सुक्खा भूमिलाई उहाँले पृथ्वी भन्नुभयो र उहाँले पानी जमेको पानीलाई समुद्र भन्नुभयो। अनि यहाँ बाइबलले भन्दछ जब परमेश्वरले त्यो कुरोलाई हेर्नुभयो त्यो कुरो असल थियो, त्यो कुरो असल थियो प्रिय। परमेश्वरको वचनले भन्छ त्यो कुरो असल थियो। जब हामी 11 पदमा पढ्दछौँ परमेश्वरले भन्नुभयो भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नै किसिमका बिउ हुने फल वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। हालेलुया। यहाँ बाइबलले भन्दैछ सबै किसिमका फल वृक्षहरू चाहिँ बिजन भएको आफ्नै किसिमको बिजन, आफूले आफकै बिजन छ, सुन्तलाले सुन्तलाकै बिजन छ प्रिय, आरूले आरूकै बिजन छ प्रिय। सबै किसिमको सबै किसिमको बिजन आफ्नै किसिमको बिजन छ प्रिय। तपाईँलाई म बताउन चाहन्छु प्रिय, परमेश्वरले कहिले पनि सृष्टिको व्यक्तिले मात्रै आशिष उपभोग गरेको चाहनु भएन, सृष्टिको व्यक्तिले मात्रै त्यो आशिषलाई लुटेको चाहनु भएन। परमेश्वरले चाहनुहुन्थ्यो कि संसारको सुरुदेखि नै संसारको अन्तसम्म नै मानिसहरूले आशिषको उपभोग गर्नुपर्छ। त्यही कारणले परमेश्वरले के गर्नुभयो? परमेश्वरले पृथ्वीमा पहिलो फल उमार्नु हुँदाखेरि त्यो फलमा परमेश्वरले बिजन हालिदिनु भयो। त्यो बिजन पहिलाको मानिसहरूले आँप खान्थे, अहिले पनि हामी आँप खान्छौँ। किन? किनभने परमेश्वरले बिजन हालिदिनु भएको थियो। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। किनभने हाम्रो परमेश्वरको वचनले भन्दछ, जब हामी उत्पत्ति 1:12 पदमा पढ्छौँ, भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्ना आफ्नै किसिमको बिउ हुने फल वृक्षहरू उमार्यो। औ परमेश्वरले हेर्नुभयो त्यो असल थियो। हालेलुया। परमेश्वरले त्यो कुरोलाई हेर्नुभयो जुन कुरो चाहिँ मल्टिप्लाई हुन्छ, जुन कुरो चाहिँ गुणात्मक तरिकाले वृद्धि हुन्छ। किनभने परमेश्वरले त्यो फलमा बीजन राखिदिनु भएको थियो। त्यो बीजन चाहिँ गुणात्मक तरिकाले मल्टिप्लिकेसन हुने क्षमता त्यसमा हुन्छ। It has a multiplication प्रोडक्टिभ पावर। परमेश्वरको वचनले भन्दछ कि फलमा बिजन हालिदिनु भयो। हालेलुया। अनि परमेश्वरले त्यो कुरोलाई हेर्नुभयो, त्यो असल थियो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको जीवन पनि एउटा अवस्थादेखि बढेको चाहनुहुन्छ, किनभने यहाँ बाइबलले भन्छ परमेश्वरले त्यो फलमा बिजन हालिदिनु भएको थियो। तपाईँमा वृद्धि हुने बिजन हालिदिनु भएको छ, तपाईँमा मल्टिप्लिकेसन हुने बिजन हालिदिनु भएको छ। एउटा आशिषदेखि अर्को आशिषमा जाने हो त्यो आशिषलाई परमेश्वरले हालिदिनु भएको छ। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, जहाँ हुनुहुन्छ त्यही नै तपाईँ नबस्नुहोस् प्रिय, त्यही नै तपाईँ सन्तुष्ट नहुनुहोस्, किनभने परमेश्वरको वचनले भन्छ कि परमेश्वरले त्यो फलमा बिजन हालिदिनु भयो। एक पुस्ताले अर्को पुस्तासम्म, अर्को पुस्ताले अर्को पुस्तासम्म, सुरुदेखि अन्तसम्म नै आशिषित हुनुको लागिलाई, सृष्टिको आनन्द लिनुको लागिलाई परमेश्वरले त्यो फलमा बिजन हालिदिनु भएको थियो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन आशिषित हुन्छ, तपाईँको परिवार आशिषित हुन्छ, तपाईँको वंशावली आशिषित हुन्छ। जब तपाईँको घर आशिषित हुन्छ तब गाउँ आशिषित हुन्छ, जब गाउँ आशिषित हुन्छ त्यो जिल्ला आशिषित हुन्छ, त्यो ठाउँ आशिषित हुन्छ, तब देश नै आशिषित हुन्छ। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु। प्रिय, परमेश्वरको वचनले भन्दछ, जब हामी 14 देखि तल पढ्दै गयौँ भने अनि परमेश्वरले भन्नुभयो, आकाश र आकाशको अन्तरमा दिन र रात छुट्याउने ज्योतिहरू हुन्। परमेश्वरले आकाश र रातलाई छुट्याउने ज्योति बनाउनु भयो। परमेश्वरले उज्यालो हुनको निम्ति घाम बनाउनु भयो र रातमा प्रभुत्व गर्नुको लागिलाई, रातमा उज्यालो दिनुको लागिलाई परमेश्वरले चन्द्रमा पनि बनाउनु भयो। प्रिय, तर परमेश्वरको वचनले यहाँ बाइबलले के भन्दछ भन्दाखेरि, जब हामी 18 पदमा पढ्छौँ, 18 पदमा पढ्दाखेरि दिन र रातमाथि प्रभुत्व गर्ने औ उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई औ परमेश्वरले हेर्नुभयो त्यो असल थियो। परमेश्वरले घामलाई हेर्नुभयो त्यो असल थियो। परमेश्वरले चन्द्रमालाई हेर्नुभयो त्यो कुरो असल थियो। प्रिय, परमेश्वरले कुनै पनि कुरो असल बिनाको बनाउनु भएन। प्रिय, परमेश्वरले सबै कुरो असल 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 बनाउनु भयो। जब हामी 20 पदमा आउँछौँ, 20 पदमा आउँदाखेरि परमेश्वरको वचनले के भन्दछ? अनि परमेश्वरले भन्नुभयो, पानीमा जीवित जन्तुहरू र प्रशस्त गरी भरिउन्। परमेश्वरले के गर्नुभयो? पानीमा अब माछाहरू बनाउनु भयो। बाइबलले भन्दछ आकाशमा उड्नको निम्ति पंक्षीहरू बनाउनु भयो। प्रिय, परमेश्वरको वचनले भन्दछ, जब हामी अलिक तलतिर पढ्दै आयौँ भने 21 पदमा जब हामी आउँछौँ, औ परमेश्वर त्यसैले समुद्रको विशाल जल जन्तुहरू र पानीहरू भरिएको चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पंक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले हेर्नुभयो त्यो असल थियो। हालेलुया। जब हामी ज्योतिलाई हेर्छौँ त्यो कुरो पनि प्रभुले असल देख्नुभयो। जब परमेश्वरले वनस्पति बनाउनु भयो, जो फलहरू बनाउनु भयो, त्यो कुरो असल देख्नुभयो। जब परमेश्वरले रातलाई प्रभुत्व गर्ने चन्द्रमा बनाउनु भयो, दिनलाई प्रभुत्व गर्ने घाम बनाउनु भयो, त्यो कुरो हेर्नुभयो, त्यो कुरो असल देख्नुभयो। जब परमेश्वरले अब यहाँ चाहिँ परमेश्वरले जब चाहिँ समुद्रमा चलहल गर्न माछा बनाउनु भयो, आकाशमा उड्ने पंक्षीहरू बनाउनु भयो, तब परमेश्वरले हेर्नुभयो त्यो कुरो असल देख्नुभयो। प्रिय, परमेश्वरले असल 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 कुरो देख्नुभयो। अनि यहाँ बाइबलले भन्दछ, जब हामी 24 पदमा पढ्दछौँ, औ परमेश्वरले भन्नुभयो पृथ्वीमा जात जातका जीवित प्राणीहरू हुन्। जीवित प्राणीहरू, अब पशुहरू परमेश्वरले बनाउन लाग्नुभयो। परमेश्वरले बनाउन लाग्नुभयो, घिस्रिने पशुहरू बनाउन लाग्नुभयो। परमेश्वरले विभिन्न किसिमका हात्ती बनाउनु भयो। परमेश्वरले बाघहरू बनाउनु भयो। परमेश्वरले विभिन्न किसिमका जीव जनावरहरू बनाउनु भयो। अनि परमेश्वरको वचनले भन्दछ, जब 25 पदमा हामी पढ्छौँ, अब परमेश्वरले पृथ्वीका जात जात वन पशुहरू, जात जातका पाल्ने पशु र जमिनमा घस्रिने जात जातका जन्तुहरू बनाउनु भयो। अब परमेश्वरले यो राम्रो देख्नुभयो। यहाँ बाइबलले भन्दछ यो असल देखियो, राम्रो देखियो। प्रिय, के परमेश्वरले अहिलेसम्म बेअसल बनाउनु भयो? पटक्कै पनि होइन। प्रिय, परमेश्वरले कहिले पनि असल बिनाको बनाउनु भएन, सबै कुरो असल बनाउनु भयो। तर अब जब हामी यहाँ बाइबलमा पढ्दछौँ, 26 पदमा पढ्दछौँ, परमेश्वरको वचनले भन्छ, फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशु र जीवनमा जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। हालेलुया। बाइबलले भन्दछ परमेश्वरले आकाशमा उड्ने सबै किसिमको जीव जनावरहरू, ओ पृथ्वीमा पस्रने घिस्रिने सबै किसिमको जनावरहरू माथि अधिकार गर्नका निम्ति परमेश्वरले बनाउनु भयो। प्रिय, आज तर हामी यो संसारमा देख्दछौँ, यो संसारमा हामीलाई परमेश्वरले अधिकार गर्नको लागि सृष्टि गर्नुभयो, तर अहिले त यो सृष्टिले हामीलाई अधिकार गरेका छन् प्रिय। तर म तपाईँलाई यो खुसीको कुरा बताउन चाहन्छु, परमेश्वरको नजरमा परमेश्वरले अधिकार गर्नुको लागि बनाउनु भयो प्रिय। यो सृष्टिले अधिकार गर्नको निम्ति बनाउनु भएको छैन। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु, आजको दिनमा तपाईँ कस्तो अवस्थामा भएर जाँदै हुनुहुन्छ? के तपाईँ निराशमा हुनुहुन्छ? के तपाईँ विभिन्न किसिमको रोग र कष्टमा भएर जानुभएको छ? यहाँ बाइबलले भन्दछ, जब हामी 31 उत्पत्ति 1:31 पद पढ्छौँ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो। औ हेर, त्यो साह्रै राम्रो थियो। हो, साँझ पर्यो, बिहान भयो, छैटौँ दिन। हो, परमेश्वरको वचनले भन्दछ परमेश्वरले सबै कुरो असल बनाउनु भयो। प्रिय, तपाईँको जीवन कुनै पनि टुटेको अवस्थामा भएर गइरहेको छ, बिरामी अवस्थामा भएको छ भने प्रभुलाई भन्नुहोस्, हो प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो जीवनमा त्यही कुरोलाई हो पुनर्स्थापना गर्नुहोस् जुन कुरो तपाईँले आदममा सृष्टि गर्नुभएको थियो। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु प्रिय, परमेश्वरले कहिले पनि मानिस जातिलाई भोका नाङ्गा लुला लङ्गडा परमेश्वरले कहिले पनि बनाउन चाहनु भएको थिएन। आफै पनि हेर्नुहोस् प्रिय, जब हामी बाइबलमा हेर्छौँ कि उत्पत्ति 1 अध्यायको 31 पदसम्म हेर्नुहोस्, 1 अध्यायको 31 पदसम्म हेर्नुहोस्, परमेश्वरले मानिस सृष्टि गर्नुभन्दा अगाडि नै सबै कुरो सृष्टि गर्नुभयो। मानिसलाई चाहिने सबै कुरो पहिला सृष्टि गर्नुभयो, तब मानिसलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् न, हाम्रो स्वर्गीय पिता कति प्यारो परमेश्वर हुनुहुन्छ, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, कति वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। म तपाईँको लागि आजको दिनमा प्रार्थना गर्न चाहन्छु। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, तर तपाईँलाई यो खुसीको खबर छ प्रिय, तपाईँ निरुत्साहित नहुनुहोस्। जसरी परमेश्वरको वचनले भन्छ, उहाँले वचन बोल्नुभयो, उहाँले वचन बोल्नुभयो। जब अन्धकार थियो वचन बोल्नुभयो। म तपाईँको जीवनमा आज वचन बोल्नु आएको छु, तपाईँको जीवनमा प्रार्थना गरिदिनुको लागि आएको छु, तपाईँको जीवनमा असल कुरो बोल्नुको लागि आएको छु। स्वर्गीय पिता, म प्रार्थना गर्न चाहन्छु, अहिले जो जसले पनि प्रभु यो एफएम स्टेसनबाट सुनिरहेका छन्, जो जसले पनि फेसबुक मार्फत सुनिरहेका छन्, जो जसले पनि युट्युब मार्फत सुनिरहेका छन्, तिनीहरूको जीवन पनि उत्पत्ति 1:1 पदमा असल थियो भएको जस्तै नै थियो होला प्रिय परमेश्वर। तर म प्रार्थना गर्न चाहन्छु, जब उत्पत्ति 1:2 पदमा पृथ्वी भताभुङ्ग थियो, आकार बिनाको थियो, शून्य थियो, अन्धकार थियो, ओ परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्थ्यो, तर पनि केही कुरो भइरहेको छैन। तर म प्रार्थना गर्न चाहन्छु परमेश्वर येशू ख्रीष्टको नाउँमा, जुनैको जस्तो सुकै क्यान्सर किन नहोस्, जस्तो सुकै बिराम किन नहोस्, जस्तो सुकै अवस्था किन नहोस्, तर म येशू ख्रीष्टको वचनलाई पठाउन चाहन्छु, चंगाईलाई पठाउन चाहन्छु, पुनर्स्थापित भएको वचनलाई पठाउन चाहन्छु, जसले शान्ति लिएर आएको छ प्रभु, जसले उनीहरूको जीवनमा रेस्टोरेसन लिएर आएको छ, जसले उनीहरूको जीवनमा चंगाई लिएर आएको छ, जसले उनीहरूको जीवनमा परमेश्वरको वचन को अनुसार चंगाई लिएर आएको छ, त्यो वचनलाई म घोषणा गर्न चाहन्छु। परमेश्वरले भन्नुभयो त्यहाँ ज्योति होइजा, त्यस्तै हुन आयो। म प्रत्येक जीवनमा जो जसले सुनिरहेका छन्, ओ प्रत्येकको जीवनमा त्यहाँ चंगाई बोल्न चाहन्छु, त्यहाँ उन्नति बोल्न चाहन्छु, गरिबीमाथि परमेश्वरको आशिषलाई घोषणा गर्न चाहन्छु। येशूको नाममा म प्रार्थना गर्न चाहन्छु। धन्यवाद प्रभु। प्रभु जतिले वचन सुनिरहेका छन् यी सबैलाई तपाईँको आशिष खनाउनुहोस्। परमेश्वर धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद परमेश्वर, प्रत्येकको जीवनलाई तपाईँले आशिषित गराउनु भएको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद। प्रिय, तपाईँले आजको वचन सुन्नु भएको छ भने म तपाईँलाई उत्साह गर्न चाहन्छु। अझै तपाईँलाई परमेश्वर येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभयो भन्ने विषयमा तपाईँ जान्नु चाहनुहुन्छ भने तपाईँले मसँग फेसबुक मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँले विनय भण्डारी टाइप गर्नुभयो र तपाईँले विनय भण्डारीको पेजमा आउनुभयो भने तपाईँले मसँग म्यासेजमा इनबक्स गर्न सक्नुहुनेछ। प्रिय, म तपाईँहरूको निम्ति प्रार्थना गर्छु, तपाईँहरूको निम्ति आशिष बोल्न चाहन्छु। प्रभुले तपाईँलाई उहाँको मुहार चम्काउन्, परमेश्वरले तपाईँलाई आशिष दिउन्, परमेश्वरले तपाईँलाई चङ्गाई दिउन्। म तपाईँको जीवनमा आशिष बोल्न चाहन्छु। धन्यवाद। आजको प्रोग्रामद्वारा परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिएका हुन्। आमेन।